यम्मी देखेको, टेम्पटिङ, काँचै खाउँ खाउँ जस्तो। एकदम सजिलो हुन्छ गलैँचा धुनु, छिटो। मैले अहिले कहाँ छु भन्दाखेरि चाहिँ रत्न पार्कमा छु। अब त गलैँचा धुनेमा काम गर्नु क्या म त। गाइज, मैले चाहिँ कुल्फी पनि किनिसकेँ हो।
आज चाहिँ गिलो चटपटे खानु पर्यो।
मामा र आन्टी भएपछि यत्तिकै चाहिँ भान्जालाई माया गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्दा हेर्दा हाम्रो दामी चटपटे पनि रेडी भइसक्यो। एकचोटि कला देखाइदिनु न। Yes, so here is our Chabahil Chowk. Fun घुमाएर देखाइदिनु न। यस, यता यता हेर्नु त, यता। गाइज, यो चाहिँ चाबेलको आकाशे पुल हो। अब यसमा साग राखेर चाहिँ यत्तिको बोसो चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। गाइजहरू, मासु त पुरै सागले पुर्यो हो। So hi everyone, welcome and welcome back to my channel again. This is me Gunjal Rai. तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु भन्ने आशाका साथ मैले चाहिँ यो भ्लग स्टार्ट गरिरहेको छु। अनि सो आज चाहिँ पनि मैले अब भ्लग चाहिँ स्टार्ट गरिहालेँ। अनि आजको भ्लगको बारेमा चाहिँ अगाडिको टाइटल, थम्बनेल अनि हाइलाइट्सहरू हेरेर हजुरले थाहा पाइसक्नुभयो होला। आजको भ्लगमा चाहिँ मैले धेरै नै कामहरू पनि गरेको छु अनि धेरै कुराहरू पनि सेयर गरेको छु, देखाएको छु। सो आजको भ्लग चाहिँ ओभरअल एकदमै धेरै मिक्स माक्स छ, चटपटा छ हो। अनि मैले चाहिँ रेसिपीहरू पनि सेयर गरेको छु अनि मैले चाहिँ काम गरेकोहरू देखाएको छु। अनि सकभर आजको भ्लग चाहिँ मैले छोटो बनाउने कोसिस गरेको छु। अनि तपाईँहरूलाई मेरो फर्स्टमा एउटा रिक्वेस्ट चाहिँ के भने भ्लग चाहिँ प्लिज फुल हेरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला है त। अनि चाहिँ अहिले चाहिँ मैले चाहिँ छतमा आएर भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ अब के सम्बन्धी भ्लगहरू हुन्छ भन्दाखेरि चाहिँ भ्लग गर्दै नै थाहा हुन्छ, किनकि मैले चाहिँ प्लान बनाएर कहिले पनि भ्लगहरू चाहिँ गर्दिनँ क्या। So go with the flow, जे हुन्छ हुन्छ, मेरो कामहरू डेली यताउति चाहिँ देखाइरहेको हुन्छु। अनि अहिले चाहिँ त्यही दिउँसोको कति, दिउँसोको त के बिहानको त्यही 10-11 बजिसक्यो। अनि म चाहिँ आज बिहान सानो उठेँ होइन, म के के गरेँ भन्दा बिहान सानो उठेँ अनि यताउति गरेर आज चाहिँ भाइको चाहिँ प्यारेन्ट्स मिटिङ थियो उता स्कुलमा चाहिँ। अनि म प्यारेन्ट्स मिटिङमा गएँ। अनि अहिले चाहिँ आएर खानासाना खाएर चाहिँ म हल्का एकछिन छतमा भ्लग स्टार्ट गरिदिउँ भनेर पसेको। सो आज मेरो त्यस्तो धेरै काम त छैन, बाहिर जाने अलिअलि कामहरू छ। सो बाहिरको त वार्ना पार्कमा चाहिँ भिडियो म गर्दा पनि गर्दिनँ। अनि चाहिँ त्यही नै हो मेरो काम चाहिँ। आज मेन भनेको चाहिँ गलैँचाहरू धुनुपर्ने छ घरमा। अनि सो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। So stay tune. So guys, ड्याङ ट्याङ, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ रत्न पार्कमा छु। सो एज you can see चाहिँ रत्न पार्कको पुल हो। अनि मैले चाहिँ अघि मेरो बाहिर जाने काम भनेको थिएँ नि त। अनि सो यहाँ चाहिँ म रत्न पार्कमा मेरो हल्का पर्सनल काम थियो। अनि मैले चाहिँ अघि भिडियो गर्दिनँ भने चाहिँ अहिले चाहिँ गरिदिइहालेँ हो। अहिले चाहिँ कस्तो घाम लागिरहेको छ। ए रत्न पार्कको पुल हो, नजारा यही नै हो है गाइजहरू। सो यो चाहिँ रत्न पार्कको पुल हो। मेरो चाहिँ यता हल्का अलिअलि पर्सनल कामहरू थियो अनि म चाहिँ आएको थिएँ। अनि आएको बेला मैले चाहिँ अघि बाहिर गएको भिडियो गर्दिनँ भनेको थिएँ, सो आइहालेँ। अब त्यो रत्न पार्कमा आएको हो। अनि सो रत्न पार्कको नजारा देखाइन्छ है। त्यो चाहिँ काठमाडौँको लेटेस्ट प्लेस हो होइन। अनि यहाँ चाहिँ एकदम ठुलो पुल छ क्या, यतादेखि नि जाने बाटो छ हो, अनि यतादेखि नि टन्नै छ। अनि मेरो चाहिँ त्यस्तो पर्सनल काम थियो, सो मैले चाहिँ भनिनँ के काम भनेर चाहिँ। अनि सो मैले बाहिर आएको मात्रै देखाएँ, पुलै पुल छ है। अनि अहिले चाहिँ हल्का घाम पनि लागिरहेको छ। अनि गाइज, अस्तिको भिडियोमा मैले भनेको थिएँ नि मेरो पिम्पल यहाँ छ भनेर। सो अहिले चाहिँ पिम्पल हल्का हराइसकेको छ अनि घामै घाम छ। यतादेखि चाहिँ नजिकै उयो पर्छ क्या टुँडिखेल, यतैदेखि पुलै पुल छ हो। ए के केहरू छ हौ। यता चाहिँ सेन्टर पोइन्ट हो नि त रत्न पार्क चाहिँ। यहाँदेखि चाहिँ जस काठमाडौँको हार्ट प्लेस पनि भन्छ रत्न पार्कलाई चाहिँ। अनि सो त्यही नै गाइजहरू, अब चाहिँ म यता मेरो कामहरू सकाएर घर जान्छु।
A few moments later.
So guys, म चाहिँ मेरो कामहरू सकेर पनि अहिले आइसकेँ। अनि अहिले चाहिँ म गाडीदेखि झरेर अहिले टाढादेखि भित्र घरतिर लागेको। गर्मी भयो कुल्फी गाइजहरू, कुल्फी खाँदै घर लागेको। अनि अहिले अब 2 दिन भइसकेको छ। अब चाहिँ घरमा गएर हतार हतार मेरो त्यो गलैँचाहरू धुनुपर्ने, मैले अघि बिहानदेखि भनेको थिएँ गलैँचाहरू धुनुपर्ने छ। सो गाइज, मैले अघि तपाईँलाई भनेको थिएँ मेरो गलैँचा धुने काम छ भनेर। अनि सो मैले चाहिँ गलैँचा धुन रेडी गरिसकेको छु है, पानीमा भिजाइसकेको छु। अब चाहिँ यसमा साबुनहरू हालेर अनि ब्रसले चाहिँ माझ्नुपर्ने हुन्छ। सो अब चाहिँ म गलैँचा धुन्छु अनि तपाईँलाई गलैँचा धुने ट्रिक पनि सिकाउँछु है त। So stay tune. So guys, अब चाहिँ म यहाँ गलैँचा धुन गइरहेको छु। क्यामराम्यान हुनुहुन्छ मेरो आन्टी। अब चाहिँ म यहाँ धुन्छु गलैँचा धुने इजी ट्रिक गाइजहरू। सुरुमा चाहिँ साबुन हाल्नु होला यसरी। अनि गाइजहरू सबैतिर साबुन यसरी दलिसके पछाडि चाहिँ नि अब चाहिँ फिज आउन निकाल्नलाई ब्रस हान्नुपर्ने हुन्छ गाइजहरू। यसले यसरी हान्नु।
यसरी हाल्नुपर्ने हुन्छ है गाइजहरू। अनि अब चाहिँ यसले चाहिँ दामी मैला निकाल्छ हेर्नु है। यसरी स्वाट्टै मैला जान्छ क्या। यसरी एकदम सजिलो हुन्छ गलैचा धुन, छिट्टो मैला पनि मजाले जान्छ। As you can see guys, कस्तो दामी क्लिन भयो हो। अब चाहिँ पानी हाल्ने अनि फेरि एक लट हाल्नुपर्ने हुन्छ। यस्तो गर्दै गर्ने अब चाहिँ मैला जान्छ, आफै निस्किन्छ। सो गाइस, अब चाहिँ गलैचा धोएर हाम्रो लास्ट लास्ट सकिसक्यो। अब चाहिँ पानी लगाएर लास्ट लट धुनुपर्ने छ। पानी हालिदिने हो। अनि अब चाहिँ योभन्दा धेरै धुनु हुँदैन। अब चाहिँ यो चाहिँ अन्तिम अन्तिम हो है गाइजहरू, जति धेरै मैला आउँछ यसको चाहिँ। अब त गलैचा धुनेमा काम गरौँ क्या म त।
ल।
काम पाउँछ यतिको भएपछि। यसको जति गयो मैलै जाँदैन हौ। अब चाहिँ सकेको हो लगभग लगभग सबैलाई। अब चाहिँ लास्ट हो यो चाहिँ। अब चाहिँ सफा भइसक्यो गाइजहरू, यो चाहिँ यसलाई चाहिँ सुकाउनु मात्रै बाँकी छ। सो गाइस, मैले चाहिँ एउटा ठुलो गलैचा चाहिँ धोइसकेँ, धोएर पनि मैले यतै राखिसकेको छु यसको पानी तैराउनलाई। अनि अब चाहिँ अर्को गलैचा पनि धुनुपर्ने छ। सो म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु है। सो गाइस, यो चाहिँ नेक्स्ट च्यालेन्ज हो हाम्रो। यो चाहिँ अलिक धेरै नै फोहोर भएको छ हो। अघि अर्को धोइसक्यो, अब यसलाई पनि धोइदिनु पर्नेछ। यहाँ त झन् धेरै मैला रहेछ हौ। आज गलैचा धोएर ढाड भाँच्ने रहेछ मेरो। सुरुमा चाहिँ साबुन लगाइदिनु पऱ्यो। साबुन पनि लाग्दैन त हौ, मैला धेरै भएर है क्या। सुरुमा चाहिँ गाइजहरू सबैतिर साबुन लगाउनु पर्ने हुन्छ। दुईवटा साबुन यति भइसक्यो, एउटा सकेर पनि। सो गाइज, अहिले चाहिँ यहाँ मलाई एकदमै धेरै गाह्रो भएर चाहिँ मेरो मामा र आन्टी चाहिँ मलाई हेल्प गर्न आइसक्नु भएको छ। सो मामा र आन्टी भएपछि यत्तिको चाहिँ भान्जालाई माया गर्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ हाम्रो गलैचा लगभग लगभग धोएर सकिसकेको छ। हाम्रो दुईवटा साबुन कति भयो देखाइदिनु त आन्टी? जम्मा यति भइसक्यो हो। ल अब चाहिँ हाम्रो गलैचा धोएर सक्न सक्न लागिसक्यो। अनि यो चाहिँ धोएर हामीले त्यही तैराउनु राखिसकेको छौँ। अनि अब चाहिँ दामी पानी हालेर सट सट हान्नुपर्ने हुन्छ। सो अघि कस्तो थियो गलैचा, अहिले कस्तो छ डिफ्रेन्सेस देख्न सक्नुहुन्छ। अनि मामा दुःख त छैन नि भान्जाले काम लाग्यो भनेर?
सुखमन।
हँ? चित्त दुखेको छ कि छैन?
छ।
अनि कान्छी आन्टीलाई?
होइन, जुस निस्केको।
ओहो, organic local juice. Oh my God. So guys, अब चाहिँ सबै घोटेर सकिसक्यो। अब चाहिँ यसलाई चाहिँ यसले दामी लास्ट हुन्छ हो। वास गर्नुपर्ने हुन्छ। यो चाहिँ साबुनले घोटेर सकिसकेको हो। यसको चाहिँ पानी मात्रै फाल्नु बाँकी छ। अघि धुँदाखेरि कस्तो थियो अनि अहिले कस्तो भयो हेर्नुहोस् डिफ्रेन्सेस गाइजहरू। अब त्यही नै हो, धोइसकिसक्यौँ अब चाहिँ गलैचा। अनि अब चाहिँ यिनीहरूलाई चाहिँ धोएर चाहिँ पखालिसकेर चाहिँ छतमा सुकाउनु लगाउनु पर्ने हुन्छ। सो अब गलैचा धोएको पनि के भिडियो गर्नु गाइजहरू, सो स्टे ट्युन। अनि सो गाइज, अहिले चाहिँ हामीले गलैचाहरू पनि सबै धोइसक्यौँ। अनि धोएर यतातिर मजाले क्लिन हानिसकेको छ है। पानीले पखालिसकेको छौँ। अनि बाल्टीहरू यहाँ राखेको छौँ। अनि गलैचाहरूलाई चाहिँ यहाँ हामीले यसलाई पानी तैरोस् भनेर राखेको छौँ। अनि त्यो गलैचा चाहिँ अब आज यो माथि छतमा लगाउनु पर्ने हुन्छ नि त, छतमा लगाउनु अलिक सकिँदैन होला। सो भयो भने आजै लगाउँछौँ, अनि भएन भने चाहिँ म भोलि लगेर सुकाउँछु।
अनि चाहिँ अब चाहिँ थाके पनि, सो एकछिन रेस्ट गर्नु पनि पर्ने हुन्छ। अनि चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट दिने नै छु। Stay tune. So guys, हचाङ र फचाङ हुँदै गलैँचाहरूलाई चाहिँ लिएर मैले चाहिँ माथि सुकाइदिइसकेको छु। सो अहिले चाहिँ साँझ साँझ पनि परिसकेको छ, मजाले देखेको छ। एउटालाई चाहिँ यता सुकाएँ अनि एउटालाई चाहिँ यहाँ सुकाएको छ। अनि सो त्यही नै हो, गलैँचाहरूलाई पनि सुकाइसक्यो। अब चाहिँ तल गएर यसो दामी खाजा बनाएर खानुपर्ने हुन्छ। सो गाइज, गलैँचा धोएर टक्क थाक्यो होइन, दामी भोक पनि लाग्यो। अनि अहिले चाहिँ हामी खाजा बनाएर खान लागेको। सो खाजा चाहिँ के बनाउन लागेको भनेर तपाईँले देखेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ गिलो चटपटे खानु पर्यो हो। अनि दामी मैले चाहिँ गिलो चटपटेको लागि सस बनाइसकेको छु। अनि उसिनेको आलु, अनि त्यस पछाडि यो चाहिँ काटेको अलिकति बन्दा, हरियो धनियाँ, मुला, प्याज, काँक्रो, अनि हरियो खोर्सानी, गोलभेडा, अजिना, वाइवाई चाउचाउ अनि अभियसली भुजा। सो मैले घरमा भएको के के टाकाटुक इन्ग्रिडियन्टहरूलाई चाहिँ भेला पारेर चाहिँ चटपटे बनाउन लागिरहेको छु। सो आज चाहिँ दामी हुनेवाला छ है। सो चटपटे बनाउँदाखेरि म रेसिपी पनि सेयर गर्छु है त आज तपाईँहरूलाई। सो गाइज, अब चाहिँ चटपटे बनाउन लागेको छु। फर्स्टमा चाहिँ मैले उसिनेको आलु राखेँ सबै, अनि अब चाहिँ सबै यो काटेको भेजिसहरूलाई चाहिँ मैले राखिसकेँ। सो देखेर पनि हजुरले चिन्नुहुन्छ मैले के के राखेँ भनेर, मैले अघि एकचोटि सर भनि पनि सकेको छु। सो अब चाहिँ भेजिस राखिसके पछाडि चाहिँ, सो अब चाहिँ यसमा भेजिसहरू राखिसके पछाडि मैले नुन राखेँ, नुन चाहिँ स्वादअनुसार। अनि त्यस पछाडि अजिना, अभियसली चटपटे भनेपछि अजिना बिना चटपटे मिठै हुँदैन, अजिना मोटो। अनि यो चाहिँ एकदम चटपटेकै सिक्रेट मसला हो, यो चाहिँ कालो मसला। यसमा चाहिँ तोरी सोरी, धनियाँ, जिरा, मेथी सेथी के के हुन्छ। अनि त्यस पछाडि चाहिँ तेल थोरै। अनि अब चाहिँ यसमा राख्ने भुजा कति राखौँ मान्छे, यति ल?
ल।
यति पुग्छ होला धेरै। अनि भुजा राखिसके पछाडि चाहिँ अब त्यसमा वाइवाई क्रस गरेर एउटा, अनि वाइवाईको यो मसलाहरू पनि, अझ त्यो खोर्सानी रहेन त लो, वाइवाईको सिजनिङहरू पनि हामीले राखिसक्यौँ। यसमा के छिटो के छिटो लागेन आन्टी? यसमा ए कागती छुट्यो, कागती। सो रसिलो कागती बिना चाहिँ चटपटे अभियसली अधुरै नै हुन्छ। सो कागती चाहिँ छुट्याएको थियो, अनि चाहिँ कागती चाहिँ सर्र निचोरेर लगाइदिनु पर्ने हुन्छ है साथीहरू। त्यो चटपटे चाहिँ हातले मुछेँ मलाई आज त नि। अब चाहिँ म यो सस राख्दैछु। If guys तपाईँहरूलाई चटपटेको रेसिपी चाहिन्छ भने मेरोमा कमेन्ट गर्नु होला, म तपाईँहरूलाई रेसिपी सेयर गर्नेछु। अथा तातो भयो। क्यामेराम्यानमा चाहिँ मेरो आन्टी हुनुहुन्छ। अब यसलाई चाहिँ म मजाले मिक्स गर्छु है त। आथा
छिटो गर, खानु मन लाग्छ।
या यत्तिको गिलो चाहिँ खानुपर्ने हुन्छ है। वाउ गाइजहरू, हेर्दा हेर्दा हाम्रो चाहिँ दामी चटपटे पनि रेडी भइसक्यो हो। हातले नै मैले चाहिँ मुछेको छु। वाउ आन्टी, ओहो कसम दामी भयो त। हाम्रो चटपटे यस्तो दामी देखेको छ, देखाउनु त यता मलाई टेस्ट गर्छु ल। सरी, दामी। सो गाइज, हाम्रो गिलो चटपटे पनि यस्तो दामी रेडी भइसक्यो बब्बाले। सो अब चाहिँ हामी खान्छौँ। सो गरी सरी मैले चाहिँ गाइज हात चाहिँ मुछेँ, मजाले मिक्स हुन्छ नि त। अनि मेरो कान्छी आन्टी अस्ति तपाईँहरूले भ्लगमा देखाउनु भयो मेरो मावलाको भ्लगमा, कस्तो लाग्यो चटपटे रिभ्यू दिनु त? दामी।
दामी।
ल काम सघाएपछि गुन्जनहरूले यस्तो मिठो मिठो बनाएर खुवाउँछ है गाइजहरू। सो अब चाहिँ हामी चटपटीमा इन्जोय गर्छौँ गाइजहरू। अलि अब चाहिँ हाम्रो चाहिँ भिडियो खासै राम्रो आउँदैन क्या, यहाँ चाहिँ किचनमा लाइट छैन नि त। सो गाइजहरू यत्तिको चटपटे चाहिँ खानुपर्ने हुन्छ है साथीहरू, चटपटेसँग अकबरे खोर्सानी। वाउ ल गाइजहरू, मैले पनि फर्स्ट बाइट खाएँ है, सेकेन्ड बाइट, बिग बाइट। अकबरे खोर्सानी। कत्रो पिरो,
मिठो खाइदिएको?
मिठो भयो, बिग बाइट। अझ पनि छ त, हामीले हो क्या यतिको खोर्सानी खानुपर्छ है।
हामी चाहिँ काम पनि गोरु जस्तो गर्ने हो, खाजा पनि राजाले जस्तो खाने हो गाइजहरू होइन। यतिको चाहिँ खानै पर्ने हुन्छ। सो अब यही नै हो, हाम्रो गलैँचा चाहिँ धेरै चटपटे चटपटे पनि बनाएर खाँदैछौँ। अनि अब चाहिँ अरू के देखाऊँ, यही नै हो। So stay tune
One eternity later.
guys. अहिले चाहिँ हामी बाहिर आएको छौँ चाबेल चोकतिर। अनि यहाँ चाहिँ मामाको जुत्ता पनि किन्नु पर्ने छ, अनि आन्टीको कपाल सपाल काट्नु पर्ने छ। अनि हामी चाहिँ आएको छौँ, हामी चाहिँ यहाँ जुत्ता पसल अनि कपाल काट्ने ठाउँ खोज्दैछौँ। अहिले चाहिँ मेरो आन्टीको चाहिँ कपाल काट्नु पर्ने छ। अनि सो अहिले चाहिँ अघि चाहिँ त्यही गलैँचा चाहिँ धोएर अनि खाजा साजा खाएर चाहिँ एकछिन सुत्दिएको। अनि अहिले चाहिँ ठ्याक्कै कति 6 बजिसक्यो। अनि अहिले चाहिँ हामी बाहिर आएको छौँ। अनि सो यहाँ मामाको जुत्ता पनि किन्नुपर्ने छ, अनि त्यो कपाल सपाल काट्नुपर्ने छ। सो के कस्तो हुन्छ स्टे ट्युन। सो गाइज हामी चाहिँ जुत्तै खोजिरहेको छौँ। यता छिरौँ, यहाँ एकचोटि छिर्नु नछिर्नु, जुत्ता खोज्दैछौँ। ऊ यहाँ पर चाहिँ हाम्रो आन्टी र अर्को मामा आउँदै हुनुहुन्छ। जुत्ता पसलै भेटेको छैनौँ हामी यत्रो चाबेल चोकभरि पनि। स्टिल we searching. हाम्रो रेवन मामाको लागि स्निकर्स चाहिँ अब खोज्छौँ है त गाइज। बल्ल बल्ल हामीले एउटा पसल भेट्यौँ होइन, यहाँ छ जस्तो छ, भित्र चाहिँ छिरौँ है। त्यहाँ स्निकर्सहरू देखाइदिउँ न उहाँको लागि। सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ, अब के कस्तो हुन्छ होइन। तपाईँहरू पनि भित्रै आउनुहोस् न। त्यो चाहिँ अहिलेको मेरो गलैँचा धुन सघाउने चटपटे खुवाएको मेरो आन्टी हो। अनि यता चाहिँ मेरो राइस मामा, मामा हाई भनिदिनु ल। सो गाइज अब चाहिँ हामी यहाँ मामाको लागि चाहिँ जुत्ता हेर्छौँ है। सो गाइज यो चाहिँ मामालाई हल्का मन पऱ्यो अरे, अनि यो चाहिँ ट्राई गर्नुहुने अरे। त्यो कस्तो हुन्छ है त, राम्रो देखियो देखिनु चाहिँ अलिक सफ्टमा छ नि, त हार्ड रहेछ। सो गाइज हामीले चाहिँ यो व्हाइट स्निकर्स चाहिँ अघि मामाले ट्राई गरेको किन्यौँ। कतिको मन पऱ्यो माम्स? दामी हो। दाइले एकदम धेरै मिलाएर दिनुभएको छ। दाइ युट्युबमा हालिदिन्छु है त म। ल दाइको पसलमा भिजिट गरिदिनु होला गाइजहरू। अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ हो, हाम्रो मामाको लागि चाहिँ जुत्ता सुत्ता किनिसक्यौँ। अब चाहिँ हाम्रो आन्टीको लागि चाहिँ कपाल काट्नुपर्ने छ। सो स्टे ट्युन गाइजहरू। सो गाइज अब चाहिँ हामी यहाँ सैलुनमा छिर्दिउँ हो। यहाँ के सोधौँ न, दाइ यहाँ छोरी मान्छेको कपाल काट्नुहुन्छ? काट्दैन? यहाँ त काट्दैन अरे। अब त के पानी ट्याङ्की पुग्नुपर्छ, पानी ट्याङ्कीको माथि। सो गाइज अब चाहिँ यहाँ नकाट्ने भयो है, हामी कपाल काट्ने ठाउँ भेटिन र ऊ रात परिसक्यो गाइजहरू। सो गाइज हामीले चाहिँ कपाल काट्ने सैलुन पनि भेटेनौँ आन्टीको। अनि अहिले चाहिँ हामी यहाँ चाबेलको आकाशे पुल चढिरहेको छौँ हो। अब कामै भने माथि चढेर दामी भ्यू हेरेर जाने हो। अनि त्यस पछाडि आन्टीको लागि चाहिँ कपाल काट्ने सैलुनै भेटेन। हामीले चाहिँ खासमा जेन्ट्स सैलुन खोजेको, अनि त्यतातिर नकाट्ने रहेछ। अनि पार्लर चाहिँ हामी नछिर्ने भनेर चाहिँ अनि चाहिँ भगाउ भएन त भएन, के भयो त। अनि यहाँदेखि चाहिँ दामी भ्यू देखाइन्छ हो। यो चाहिँ चाबेल चोक हो गाइजहरू, यो चाहिँ चाबेल चोक हो। आकाशे पुलमा चाहिँ अहिले हामी आइसक्यौँ। यतै बसौँ न गाइजहरू, दामी हावा आइरहेछ। सो अहिले चाहिँ साँझको कति 7 बजिसक्यो। ए
देखिन।
कहाँ छ सैलुन? त्यहाँ पर त काट्दैन होला। कस्तो दामी हावा आइरहेछ गाइजहरू। यतादेखि चाहिँ उता कोटेश्वरतिर कता कता पुग्छ। उ यहाँ चाहिँ स्तूपा छ। गाइज यो चाहिँ चाबेलको आकाशे पुल हो। अनि अहिले चाहिँ हामी पुलमाथि चढिरहेको छौँ। तपाईँलाई म चाबेल चोकको नजरा देखाइन्छु दामी। So here is our Chabahil Chowk. अनि यतादेखि चाहिँ बौद्ध, चुचेपाटी, गोकर्ण कता कता जान्छ। अनि यतादेखि चाहिँ स्वयम्भू, चक्रपथ, अल that. अनि यहाँ चाहिँ अहिले ट्राफिक जाम दामी भइरहेको छ हो, लाइटिङ साइटिङ टक्क। अनि यता चाहिँ हुन्छ हाम्रो राइस माम्स। अनि चाहिँ यता चाहिँ हाम्रो ओ माम्स कला देखाइदिउँ न मामा, प्लिज कला एकचोटि कला देखाइदिउँ न। यस यहाँ चाहिँ दामी भिडियोग्राफर्सहरू हुनुहुन्छ होइन। अनि चाबेलमा चाहिँ तपाईँहरूले फ्रीमा यो के पो एलइडी कि एलसिडी भन्छ, एलइडी भन्छ नि यसलाई, एलइडी हेर्न पाउनु सक्नुहुन्छ। सो त्यही नै हो। अनि यतादेखि चाहिँ गाडीहरू आउँछ होइन, अनि यतादेखि चाहिँ गाडीहरू बाटफाट हुन्छ क्या। सो अहिले चाहिँ हामी यहाँ दामी भ्यूहरू हेर्दै बसिरहेको छौँ। सो यही नै हो। सो गाइस अहिले चाहिँ हामी चाबेलको आकाशे पुलमा आइरहेको छौँ हो। अनि यहाँदेखि मैले तपाईँहरूलाई चाबेलको भ्यूहरू देखाइदिइसकेँ। अनि अहिले चाहिँ कति 7 बज्न लागिसकेको छ। अनि यहाँदेखि चाहिँ दामी भ्यू देखिन्छ हो। As you can see, मैले तपाईँहरूलाई डिस्क्राइब गरिसकेँ। अनि सो मैले चाहिँ क्यामराम्यानमा चाहिँ मेरो मामालाई राखेको थिएँ हो। सो के कस्तो भयो होइन।
अनि चाहिँ त्यही नै हो, यहाँदेखि चाहिँ पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ। अनि बेलुका चाहिँ अझै रमाइलो हुन्छ, यतातिर पुरै गाडीहरू जाम हुन्छ, लाइट साइट बजिरहेको हुन्छ। अनि चाहिँ यो चाहिँ चाबेल चोक हो। अनि अहिले चाहिँ हामी पुलमा छौँ। अनि अब चाहिँ हामी यहाँदेखि यताउति गयो, अब चाहिँ घरतिर लाग्छौँ होला। सो के कस्तो हुन्छ स्टे। अब चाहिँ हामी यहाँ पुलदेखि झरेर चाहिँ लाइक अब हामी घरै जानु होला होइन, सैलुनमा। ओ यहाँ एउटा सैलुन रहेछ होइन, त्यहाँ चाहिँ काट्दै काट्दै हामी फेरि सोध्न जान्छौँ। अब रात पनि परिसकेको छ, घर पनि चलिदिनु पर्ने छ। सो गाइज हामीले चाहिँ मामाको लागि सपिङ पनि गरिसक्यौँ हो। यहाँ चाहिँ हामीले हाफ कटी लिइसकेको छौँ हाम्रो दाइकोमा होइन। अनि अहिले चाहिँ हामी यहाँ छौँ चाबेल पुलको अगाडितिर। अनि यतातिर चाहिँ आन्टी र रेवन मामा जानुभएको छ कपाल सपाल काट्न भनेर। उता कपाल काट्दैछ, के गर्दैछ हो?
काट्नेवाला छु।
म एकचोटि पुगेर आउँछु ल। अनि सो गाइज यहाँ चाहिँ मामाले कट, मामा त पैसा दिनु 800 है। अनि सो गाइज अब त्यहाँ चाहिँ हामीले मिलाइसक्यौँ होइन। अनि यहाँ चाहिँ भित्र कपाल सपाल काट्नु पर्ने छ। के हो कपाल काट्ने भयो? हँ? तपाईँ काट्ने हो? सकिन्छ काट्नु? भरे बिग्रियो भने हुरिक्स, भरे बिग्रियो भने हुरिक्स। अनि सो उहाँले काट्छु भन्नुभएको छ, काटिदिनुहुन्छ त दाइ, मिलाएर काटिदिनु ल। अनि सो गाइज अब चाहिँ हामीले यहाँ सैलुन पनि भेटिसक्यौँ हो, अनि कपाल पनि काट्ने भइसक्यौँ। अब सो खै एकछिन, सो अहिले चाहिँ मेरो आन्टीको कपाल यस्तो छ। अब काटिसकेपछि म फाइनल लुक तपाईँलाई एकैचोटि देखाउँछु त। सो स्टे ट्युन गाइजहरू। अहिले चाहिँ कपाल काटिरहेको छ आन्टी, अनि कस्तो फिल भइरहेको छ? दामी भइरहेछ, एक्साइटेड हो लुक्सको लागि।
बालको माया लाग्यो अरे।
सो हाम्रो आन्टीको कपाल काट्नु लागेको आजको हेयर कटको चाहिँ के अरे, वुल्फ कि वुल्फ रे?
वुल्फ स्याल कट।
ल दामी बनाइदिनुहोस् हाम्रो दाइले चाहिँ। सो गाइज हेर्नु त, हामी काठमाडौँमै बस्छौँ तिनैजना होइन। मेरो मामाहरू कस्तो सेतो, म चाहिँ बिचमा कालो। के भयो यो? के भयो?
नचल नचल भाइ, अप्ठ्यारो भयो क्या त्यहाँ छोडिदियो।
म चाहिँ किन कालो, म चाहिँ किन होचो? सो गाइज अहिले चाहिँ हामीले आन्टीको कपाल पनि काटिसक्यौँ हो। यसको फाइनल लुक चाहिँ यो कपालको हेयर स्टाइलको नाम के अरे आन्टी? वुल्फ। ल एकचोटि यसो फन फन घुमाएर देखाइदिनु न। यस, यता यता हेर्नु त, यता सक्दैन नि फेरि हो। ल दामी देखियो, दाइले काटिदिनु भएको, thank you so much दाइ। यतातिर चाहिँ हाम्रो माम्सहरू हुनुहुन्छ। अनि सो गाइज अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, रात पनि परिसकेको छ। मेरो भिडियो पनि एकदमै धेरै लामो भइसक्यो होला हो। ल अब चाहिँ हामी यहाँदेखि घर जान्छौँ। गाइज हामी चाहिँ त्यहाँ कपाल सपाल काटेर पनि यहाँ चाहिँ मासु किन आइसक्यौँ हो, सुँगुरको मासु। आज चाहिँ दह्रो सुँगुरको मासुसँग भात खानुपर्ने हुन्छ। सो गाइज हामीले चाहिँ यहाँ मासु पनि लिइसक्यौँ सुँगुरको मासु। अनि अब चाहिँ घरमा लगेर दामी रायो सागसँग पकाएर खाने हो। अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट घर जान्छौँ सागहरू किनेर होइन। सो गाइज यहाँ चाहिँ म साग किन आएको होइन। अब भइसक्यो, सुँगुरको मासु लगाएपछि रायोको साग नलाग्ने कुरा हुँदैन। सो यो लगाइदिनु है, 30 रुपियाँ भन्नुभयो, ल दिनु पैसा। सो गाइज आज चाहिँ दामी हो सुँगुरको मासु र रायोको साग चाहिँ बनाएर खानुपर्ने छ। अब चाहिँ हामी यहाँदेखि घर जान्छौँ। मैले त फेस देखाइनँ है त, किनकि अँध्यारो परेछ पुरै। सो गाइज मैले चाहिँ कुल्फी पनि किनिसकेँ हो। कहाँ हो? यति रात परिसकेको छ। अन्त अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ पार्कमा बसेर चाहिँ कुल्फी खाने है गाइजहरू। ल यो चाहिँ मेरो तर्फबाट है तपाईँलाई।
किन चाटो ल्याएको?
खोइ आइस मामा
Where I be?
Please नखाने, म दुइटा खानु एकछिन राखेँ ल। म पनि बस्ने क्या, तितो राखेको क्या, मिठो लागेन?
I don't like.
खै मैले कुल्फीहरू यो चुस्न मन लाग्दैन।
सिँगै टोकिरहेको।
वाउ यस्तो रिफ्रेसिङ हुन्छ। पुरै रात परिसक्यो गाई चाहिँ यतातिर चाहिँ यति राति कुल्फी गरेर खान्छ, हामी खान्छौँ। सो अब चाहिँ
We are of course Nepali.
उयो भयो गाइजहरू। सो गाइज फाइनली अहिले चाहिँ हामी रुम पुगिसक्यौँ। अहिले चाहिँ 8 बज्न लागिसक्यो हो। अनि अहिले चाहिँ अब हामी तरकारीहरू त्यही लिएर आइसकेका छौँ। अनि अब चाहिँ मासु र साग चाहिँ दामी पकाएर चाहिँ खाना खानुपर्ने हुन्छ। अनि आज चाहिँ त्यही कुदेको कुदेकै भयो, गलैचा धोयो यताउति होइन, अनि सुकाउनु गयो, अनि त्यस पछाडि त्यही चावलतिर गयो, कुदेको कुदेकै भयो। अनि त्यस पछाडि हल्का थाकी पनि रहेको छ, अनि हल्का भोक पनि लागेको छ अति नै। अनि अब चाहिँ डाइरेक्ट म खानासाना बनाउँछु आन्टीहरूसँग मिलेर। अनि सो गाइज, हाम्रो चाहिँ चर्चेको मासु परी पाकिरहेको छ हो। अब चाहिँ यसको म पाकिसकेपछि फाइनल लुक देखाउँछु त्यो साग साग लगाइसकेपछि दाम यत्तिको बोसो चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। सो अनि यता चाहिँ हुनुहुन्छ हाम्रो जापानिज ल्याङ्ग्वेज पढ्ने सेन्से, अनि हाम्रो निली आन्टी चाहिँ जापानिज पढेपछि साथीहरू यत्तिको कोठामा चाहिँ टाल्नुपर्ने हुन्छ है मिनिङहरू चाहिँ।
मार्नु जिल्ला हुन्छ।
सो गाइजहरू हेर्नु त है, स्टुडेन्ट बस्ने कोठा यस्तो हुन्छ है, स्टुडेन्ट चाहिँ यता हुनुहुन्छ गाइजहरू। अनि सो त्यही नै हो, म चाहिँ मासु पकाउँदैछु। सो गाइज, अब चाहिँ हाम्रो मासुमा मसलाहरू राखेर रेडी भइसक्यो। अब त्यसमा साग राखेर चाहिँ उल्टाइपल्टा गरेर चलाएर पकाउन बाँकी छ। ल गाइजहरू, मासु त पुरै सागले पुर्यो हो। सब त्यसमा नुन राख्नुपर्ने हुन्छ, नुन राखेपछि साग चाहिँ मजाले घट्छ। मासु हाम्रो चाहिँ मासु भन्दा पनि साग धेरै भयो। सो गाइज, अब चाहिँ चलाइदिनु पर्यो। मासु त कहाँ हरायो कहाँ हरायो, मासु त अलिअलि देखिन थाल्यो है गाइजहरू। पुरा साग लोडेड भएछ मासुमा चाहिँ, पुरा कराई ढल्किसक्यो एक काने कराई त्यसमा चाहिँ।
पाँच हुँदैछ, पकाउँदा पकाउँदा ल।
अब चाहिँ हामी एकछिन पाक्नु दिन्छौँ भने त ओ my God, यस्तो यम्मी देखेको छ, टेम्पटिङ, काँचै खाउँ खाउँ जस्तो, as you can see. So guys, हाम्रो चाहिँ पोर्क विथ रायो पनि पाकेर रेडी भइसक्यो, एज you can C. यस्तो दामी भइरहेछ हो, यस्तो दामी बोसो छ आजको मासुको चाहिँ। अनि हाम्रो रायो साग र मासु पनि पाएको। अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू, एकदम हल्ला भइरहेको छ यता। सो गाइज, हाम्रो चाहिँ खानासाना बनेर पनि अब चाहिँ हामी खाना लागिरहेको छौँ। यतातिर चाहिँ पुरा खाना खान थालिसकेको छ हाम्रो मामा आन्टीहरूले। अनि आज चाहिँ म आन्टीहरूकोमा खाना खानु आएको। अनि सो गाइज, त्यही नै, अब भात खाएको चाहिँ के देखाउनु, भात खाइसकेपछि भेटौँ है त साथीहरू। मासु कस्तो भएछ आन्टी? रोहन मामा एक पिस बोसो खाइदिनु गम्मै खाइसक्यो। यता चाहिँ हाम्रो मामा चाहिँ चिकन हो है, पोर्क होइन। यता चाहिँ हामी चाहिँ पोर्क हो। निलिमा मासु कस्तो भयो?
दामी।
उहाँ चाहिँ जापान जाने मान्छे है।
छ्या, जहिले कुरा नगर, मार्छु म।
ल सो गाइज, त्यही नै, अब चाहिँ हामी खाना खान्छौँ है त। सो गाइज, हामीले खाना पनि खाइसक्यौँ लट्स अफ होइन, यस्तो मजाले खाना खायो, यस्तो मजाले खाना खायो होइन। अनि सो अब चाहिँ घर जानुपर्ने छ म उतातिर। गाइजहरू 9 बजेर 10 मिनट भइसक्यो। अनि सो मेरो आजको भिडियो चाहिँ यस्तै नै भयो होइन। के कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। सो अनि अब चाहिँ अर्को भ्लगमा भेट्ने बाचाका साथ आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। So see you on the next video. Thank you for watching. Bye bye.